शीतल बाबुजी, यो त यसलाई त प्राकृतिक प्रकोप पनि भन्न मिलेन, किन भन्दा प्रकोप त सूचना दिएर आउँदैन, तर खाँडो खोला मौली खोलाले प्रत्येक साल हामीलाई सूचना दिन्छ कि मनसुन सुरु भएसँगै त्यहाँ बाढी आउँछ भनेर। हामीलाई थाहा छ कुन स्थानमा कसरी बाढी आउँछ र कतिखेर डुबानमा पर्छ भनेर, तैपनि हामी केही गर्न सक्दैनौँ। यस्तो अवस्था किन? यो त रोक्न सकिने खालको हामीले नै सृजना गरेको प्रकोप पो रहेछ, होइन? त्यसरी बुझ्नु मिल्छ?
तपाईँले भन्नुभएको कुरा केही हदसम्म सही हो, केही हदसम्म हामीले अर्को हिसाबले पनि सोच्नुपर्छ। जस्तो भनौँ, सप्तरी जिल्लामा बाढी नयाँ कुरो चाहिँ होइन। पानी जब मनसुन नेपालमा छिर्छ, पूर्वबाट छिर्ने हो, मनसुन छिरेको दोस्रो तेस्रो दिनमा सप्तरीमा आइपर्छ र पानी ठुलो वर्षा भयो कि सप्तरी जिल्ला जलमग्न हुन पहिले पनि हुन्थ्यो, अहिले पनि भइरहेको छ। पहिले र अहिलेकोमा तर तात्विक फरक छ। पहिले के थियो भने पानी पर्थ्यो, खोला भरिएर स्पिल जुन हुन्छ त्यो खेत खेत भएर भारतमा जान्थ्यो।
खेतमा घर बनायो नि त आजकल त हामीले फेरि।
अब अहिले के भयो भने हामीहरूले चाहिँ खेतमा घर बनायौँ, डिल बनायौँ, भारततर्फ पनि विभिन्न काम कारबाहीहरू भयो, नदी नियन्त्रणको कामहरू भयो र मुख्य कुरा जुन बेलादेखि कोशी पश्चिमी नहरको ठुलो चाहिँ संरचना बन्यो, त्यसले गर्दा त्यहाँको चाहिँ खोलाको बहावलाई यताउता पारिदियो। त्यसपछि बिस्तारै बिस्तारै चाहिँ यो मानवजन्य क्रियाकलापले गर्दाखेरिमा यो बढ्दै बढ्दै गइरहेको छ। र अब अहिले आएर त के भयो भने एउटा तथ्य हामी हेरौँ, हाइवेमा खाँडो नदीमा 120 मिटर लामो पुल छ भने भारतीय सीमामा गएर त्यो 10-12 मिटरमा गएर सीमित भयो। 120 मिटरबाट छिरेको पानी 10-12 मिटरबाट कसरी निस्केला? निस्किँदैन। अनि ननिस्केपछि के हुन्छ भनेदेखि त्यो पानी फर्किन्छ, फर्केर जलमग्न बनाउँछ।
स्थानीय घरमै छिर्ने भयो।
मेन कुरा हाम्रो त्यही हो, निकास चाहिँ माथिल्लो निकासभन्दा तल्लो निकास ठुलो ठुलो हुँदै जानु पर्यो र अन्तिम कुन बिन्दुमा गएर जाने हो त्यहाँसम्मलाई नदीको नियन्त्रण गरियो भने यो समस्या समाधान हुन्छ।
हामीले गर्नुपर्ने कामहरू नै धेरै रहेछन्, होइन?
धेरै छ।